तल्लो मूलपानी ग्राउन्ड हो गाइस। नेपालमा उल्टो हुन्छ जे कुरा पनि। दर्शक बस्ने प्याराफिट चाहिँ तल्लोमा छ, यी ड्रेनहरू पनि तल्लोमा छ, तर क्रिकेट चाहिँ माथि केही पनि नभएको ठाउँ खेल्छ। त्यो म्यानेजमेन्ट इन्जिनियरिङ भन्ने चाहिँ नेपालमा जिरो छ। तपाईँहरूलाई कस्तो लाग्छ सायद गाइज कमेन्ट गर्नु होला। हेर्नु त यहाँ यस्तो बनाए, यी बाटो छेउमा बाटो सार्नु मिल्छ कि मिल्दैन? न बाटो सार्नु मिल्ने भइदिएदेखि यहाँनिर प्याराफिट बनाएर सबै ठाउँ अझ प्याराफिट हुन्थ्यो, हेर्नलाई सजिलो हुन्थ्यो। हेर्नुहोस् त यति राम्रो छ, ड्रेन पनि छ यहाँ, पानी जम्दैन, माथि ड्रेन पनि छैन। यो के गर्नु खोजेको, पछि हेरे बनेपछि त राम्रो हुन्छ होला, तर अहिले चाहिँ मलाई चित्त बुझेन। तल्लो ग्राउन्ड काम चाहिँ भइरहेछ यहाँ पनि, तर बाख्राको बाटोमै छ ग्राउन्ड यो। फाइनली गाइज आज मूलपानी ग्राउन्डमा फेरि आइपुगेँ। यो चाहिँ झन् हेरेँ हेरौँ हेरौँ लाग्ने भएको हुनाले आइरहेको छु। माटो खन्दै हुनुहुन्छ उहाँहरूले। दर्शक बस्ने ग्राउन्ड यस्तोमा कसरी बस्ने हो पछि, काँडै काँडा सुँगुरे काँडा भएको ठाउँमा दर्शक कसरी बस्छ त पछि घोचेर। यो चाहिँ क्यानले ध्यान दिए हुन्थ्यो जस्तो लाग्छ। सुँगुरे काँडा भएको ठाउँमा कसरी बस्ने भन्दै हुनुहुन्छ। यो माटो चाहिँ चप्री चाहिँ कहाँ हाल्नुहुन्छ त?
पारितिर उयो कमान।
उयो बाल्ला मात्रै भएको ठाउँमा के अरे अब उम्रिन्छ त झार?
ए मजाले मल हाल्नु त उम्रिहाल्छ।
खै त भङ्गै छ त।
हाल्नुपर्छ मल।
ए ल उहाँ बसेर बोल्ने है छोरी, आउनुहोस् ल उहाँ गेटमा भित्र
भित्र नजानु।
कराउँदैन यति बसेर। अँ नानी यहाँ बस्ने अनि बोल्ने है। ल ल ल जाऊ जाऊ ल। मेरो छोरी जाँदै जाँदा हुँदै हुँदै मेरो छोरी चाहिँ क्रिकेट ग्राउन्ड हेर्न जाँदैछ।
ओइ नानी।
आउनुहोस् छोरी आउनुहोस्।
रुमाल देऊ त, त्यो नानीको ज्याकेट देऊ त। ऊ बोल्दैन, म मात्रै बोल्छु अब अहिले। अब यसो यो
खोइ त यस्तो यस्तो गरेर।
एकछिन स्टार्ट।